फेरि पनि मलाई टाइम दिनुभएकोमा हजुरहरू दुवैलाई फेरि पनि मेरो हृदयदेखि धन्यवाद भन्दै म छोटो मेरो बाँसुरी बजाउन गइरहेको छु।
धेरै धेरै धन्यवाद ललितजी, हजुरले आफ्नो बाँसुरी र पियानोको धुन सुनाएर हाम्रो यस भक्ति भजन कार्यक्रमलाई अझ शोभा बढाइदिनु भएको छ। उहाँ हुनुहुन्थ्यो दोहा कतारबाट ललित छेत्रीजी। भने साथीहरू, म हजुरहरू सामु एउटा कुरा भन्न मन लाग्यो आज भक्ति भजनको दिन। साथीहरू, जब अहिले हामीहरूको सत्य त्रेता द्वापर तीन युग पछिको कलियुग हो। यस कलियुग जब उत्पन्न भयो तब नारद मुनिले भगवान विष्णुसँग भन्नुभयो, हे भगवान, यो कलियुगमा सबै पापी, सबैले पाप गर्छन्, सबै यो अति कष्टकारी कष्टमय युग छ, यसमा कसरी मनुष्यहरूले सुख पाउने, कसरी मोक्ष पाउने भनेर भगवान विष्णुलाई उहाँले भन्दाखेरि नारदजीले पहिले क्वेसन गर्नुभयो कि सत्य त्रेता द्वापरमा त मानिसहरूको आयु पनि लामो हुन्थ्यो, उहाँहरूले धेरै वर्षसम्म तप गर्ने, 12,000 वर्षसम्म पनि तप गरेर हजुरको भक्ति पाउनुहुन्थ्यो। यस युगमा त यति धेरै वर्षसम्म मानिसहरू पनि बाँच्न सक्दैनन्, अब मनुष्यहरूले कसरी मुक्ति पाउँछन् भनेर विष्णु भगवानसँग क्वेसन गर्दा विष्णु भगवानले भन्नुभयो, हे नारदजी, तपाईँ धैर्य रहनुहोस्, यसको लागि उपाय म निकाल्छु भनेर विष्णु भगवानले भन्नुभयो, हे नारदजी, यस कलियुगमा जो मनुष्यले मेरो नाम भक्तिसँग कुनै पनि दिन, कुनै पनि बार मेरो पूजाको लागि कुनै बार दिन महिना गते केही पनि तोकिएको छैन, आफ्नो शुद्ध मनले जुन बार जुन तिथिमा पनि मेरो पूजा गर्न सक्छन् र सो शुद्ध मनले शुद्ध आत्माले मेरो पूजा आराधना जो व्यक्तिले गर्छ उसलाई सत्य त्रेता द्वापरमा 12,000 वर्ष गरेको तपभन्दा पनि राम्रो तप मिल्नेछ भनेर भगवान विष्णुले नारदजीलाई भनी हामी मनुष्यहरूलाई यो सन्देश छोड्नु भएको धर्मशास्त्रमा लिखित छ। साथीहरू, त्यसैले हजुरहरू पनि आफ्नो शुद्ध आत्माले कुनै पनि समयमा भगवानको नाम लिनुहोला, भगवान विष्णु को नाम लिनुहोला, दुर्गा माताको नाम लिनुहोला, जुनै पनि भगवान ठुलो सानो हुँदैन। हामीहरूले भगवानको नाम शुद्ध आत्माले लियौँ भने अवश्य पनि हामीलाई फल मिल्छ। हो साथीहरू, पहिला त भगवान स्वयं प्रकट हुनुहुन्थ्यो भने अहिले हामीमा त्यो ज्ञान छैन। हामीहरूले आफ्नो आत्माले चिन्न सक्नुपर्छ भगवानलाई। पक्कै पनि हामीहरूले अर्को जुनीमा अथवा हामीले हाम्रो परमधाम पछि पक्कै पनि हामीले वैकुण्ठमा बास पाउनेछौँ भन्ने पूर्ण विश्वास राख्दछु। यसो भन्दा भन्दै म यहाँ नयाँ साथीलाई यस नमस्ते नेपालमा निम्ताउन चाहन्छु। साथीहरू, हजुरहरूले पनि हाम्रो कार्यक्रम कस्तो भयो होला भनेर सुन्न चाहनुहुन्छ भने www.radioprayas.com log on गरेर नेपाली समय 5:15 बजे हजुरहरूले सुन्न सक्नुहुनेछ भने म नयाँ साथीलाई यहाँ निमन्त्रणा गराउँछु। उहाँ हुनुहुन्छ राजकुमारी श्रेष्ठजी। राजकुमारीजी, दर्शन।
हजुर, दर्शन प्रणाम हेमलालजी।
प्रणाम राजकुमारीजी, हाम्रो यस भक्ति भजन कार्यक्रममा हजुरलाई स्वागत छ। अबको पालो रेडियो प्रयासमा राजकुमारीजीको धन्यवाद।
धन्यवाद सञ्चालक हेमलालजी र सञ्चालिका वन्दना सडाईजी लगायत नमस्ते नेपालको यस धार्मिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण धर्मालु साथीहरूमा मेरो प्रेम प्रणाम भन्न चाहन्छु र रेडियो प्रयास सुनेर बस्नुहुने साथीहरूलाई मेरो नमस्कार र प्रेम प्रणाम भन्दै म सानो भजन गाउन गइरहेको छु। जय जय श्री गणेशाय नमः, नवदुर्गा भवानी की जय र श्री कृष्ण कन्हैयालाल की जय। हा जपौँ राधे श्याम भजौँ घन श्याम, यो जिन्दगी भर छैन जपौँ राधे श्याम, जपौँ राधे श्याम भजौँ घन श्याम, यो जिन्दगी भर छैन जपौँ राधे श्याम, जपौँ राधे श्याम भजौँ घन श्याम, यो जिन्दगी भर छैन जपौँ राधे श्याम। राधे राधे श्याम मनमा हरे हरे, सारा स्वार्थ त्यागेर नबिर्सने गरी। राधे राधे श्याम मनमा हरे हरे, सारा स्वार्थ त्यागेर नबिर्सने गरी। राधे राधे श्याम मनमा हरे हरे, सारा स्वार्थ त्यागेर नबिर्सने गरी। यादै हरे हरे राधे श्याम जपी, हटे नपिर मनको व्यर्थै पिर थपी। यादै हरे हरे राधे श्याम जपी, हटे नपिर मनको व्यर्थै पिर थपी। यादै हरे हरे राधे श्याम जपी, हटे नपिर मनको व्यर्थै पिर थपी। सुख भन्नु मन दुःख भन्नु धन, धनकै पछि लागेपछि दुःखै पर्छ धन। सुख भन्नु मन दुःख भन्नु धन, धनकै पछि लागेपछि दुःखै पर्छ धन। सुख भन्नु मन दुःख भन्नु धन, धनकै पछि लागेपछि दुःखै पर्छ धन। ए दाइ वेद पढे पुराण छोडिएन, के भो के भो यो मन मेरो कतै मनिएन। ए दाइ वेद पढे पुराण छोडिएन, के भो के भो यो मन मेरो कतै मनिएन। ए दाइ वेद पढे पुराण छोडिएन, के भो के भो यो मन मेरो कतै मनिएन। हरि हरि भन्यो 24 घन्टा मुखमा, राधे श्याम राधे श्याम भन्यो होला दुखमा। हरि हरि भन्यो 24 घन्टा मुखमा, राधे श्याम राधे श्याम भन्यो होला दुखमा। हरि हरि भन्यो 24 घन्टा मुखमा, राधे श्याम राधे श्याम भन्यो होला दुखमा। सुख पर्दा किन पर्यो र पर्दा डाक्ने हो मनमै राख्ने हो। सुख पर्दा किन पर्यो र सम्झिन, दुःख पर्दा डाक्ने हो मनमै राख्ने हो। सुख पर्दा किन पर्यो र सम्झिन, दुःख पर्दा डाक्ने हो मनमै राख्ने हो। उमेर छन्जेल डुल्छौ पापै पापमा भुल्छौ, बुढेसकालको शरीर ईश्वरलाई सुम्पिन्छौ। उमेर छन्जेल डुल्छौ पापै पापमा भुल्छौ, बुढेसकालको शरीर ईश्वरलाई सुम्पिन्छौ। उमेर छन्जेल डुल्छौ पापै पापमा भुल्छौ, बुढेसकालको शरीर ईश्वरलाई सुम्पिन्छौ। यो दैव नै ठुलो धनकै कमाइ भइन, राधे श्याम राधे राधे श्याम भने नि सन्तोष मनलाई छैन। यो दैव नै ठुलो धनकै कमाइ भइन, राधे राधे भने नि सन्तोष मनलाई छैन। यो दैव नै ठुलो धनकै कमाइ भइन, राधे राधे भने नि सन्तोष मनलाई छैन। बिहानीको घाम साँझ परे धमिलो, गुलियोको स्वाद छैन नभए अमिलो। बिहानीको घाम साँझ परे धमिलो, गुलियोको स्वाद छैन नभए अमिलो। बिहानीको घाम साँझ परे धमिलो, गुलियोको स्वाद छैन नभए अमिलो। ए दै के गर्ने हो यो मन भयो चङ्गा, ज्यानलाई छैन आनन्द मुखले हरि भन्दा। ए दै के गर्ने हो यो मन भयो चङ्गा, ज्यानलाई छैन आनन्द मुखले हरि भन्दा। ए दै के गर्ने हो यो मन भयो चङ्गा, ज्यानलाई छैन आनन्द मुखले हरि भन्दा। मन छैन के तिर गइनी मन्दिर, आफ्नो मनलाई आफैले राख न बाँधेर। मन छैन के तिर गइनी मन्दिर, आफ्नो मनलाई आफैले राख न बाँधेर। मन छैन के तिर गइनी मन्दिर, आफ्नो मनलाई आफैले राख न बाँधेर। साँचो ईश्वर कृष्ण बन्सी वनलाई चिनौ, सत्य बाटो राधे भनी सबैले जानौ। साँचो साँचो के ईश्वर कृष्ण बन्सी वनलाई चिनौ, सत्य बाटो राधे भनी सबैले जानौ। साँचो ईश्वर कृष्ण बन्सी वनलाई चिनौ, सत्य बाटो राधे भनी सबैले जानौ। धार्मिकताले राष्ट्र महान बनाउँछ, अधर्मीले शान्तिको नाश गराउँछ। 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 अधर्मीले शान्तिको नाश गराउँछ। श्री कृष्ण कन्हैया लाल की जय, नवदुर्गा भवानी की जय। नवदुर्गा भवानी र सम्पूर्ण भगवानहरूले हामी सबैको सदैव रक्षा गरून्। हस्त धन्यवाद साथीहरू, यही सानो भजनको साथबाट बिदा हुन चाहन्छु। जय नमस्ते नेपाल, बाई बाई।
धेरै धेरै धन्यवाद। राजकुमारी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले पनि लोक भजन मिठो स्वरमा मिठो भजन गाएर गइसक्नुभयो। उहाँलाई धन्यवाद दिँदै म अर्को मित्रलाई बोलाउन चाहन्छु। बोलाउनभन्दा अगाडि हाम्रो समय निर्धारित समय सिद्धिनै लागिसकेको छ। कोही मित्रहरू गाउन इच्छुक मित्रहरू हुनुहुन्छ भने भटाभट नाम दिनुहोला। अब समय 15 मिनटभन्दा बाँकी पनि छैन र यसो भन्दै अर्को साथीलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ जानवीजी। हेलो जानवीजी,
हजुर सिस्टर प्रणाम।
प्रणाम, हजुरलाई स्वागत छ। अब हजुर अगाडि बढ्नु, हजुरको मिठो स्वरमा भजन रेडियो प्रयासमा हजुर अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद।
हवस्, धन्यवाद। प्रथम तपाईँलाई पनि मलाई समय दिनुभएकोमा, अन्तिम क्षणमा पनि मलाई समय दिनुभयो। र सबैभन्दा पहिला म दुर्गा माताजीको एउटा सानो स्तुतिलाई भनेर म भजन गाउनेछु। बोले दुर्गा माता जी की जय। या देवी सर्वभूतेषु दुर्गा रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता, नमस्तस्यै नमस्तस्यै नमो तस्यै नमो नमः। प्रथम शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कूष्माण्डेति चतुष्टकं, पञ्चमं स्कन्दमातेति, षष्ठे कात्यायनीति च, सप्तमं कालरात्रि च महागौरीति षष्ठमं, नवमं सिद्धिदात्री च नौ दुर्गा प्रकीर्तिता। नमस्ते नेपाल परिवारमा यहाँहरू सबैमा मेरो प्रेम प्रणाम साथै नमस्कार अर्पण गर्न चाहन्छु। साथै उद्घोषक सिस्टरलाई धन्यवाद, पुनः एकपल्ट मलाई दुर्गा माताजीको भजन गाउने अवसर प्राप्त भएको छ। र सबैजनाले हजुर सबैजनालाई नवदुर्गा भवानीले रक्षा गर्नुहोला भन्दै बडा दसैँको शुभकामना दिन चाहन्छु। र दुर्गा माताजीलाई एकपल्ट हजुरहरू सबैजनाले मुख खोलेर म सँगसँगै जयकार लगाइदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। बोले दुर्गा माताजी की
जय
बोले नौ दुर्गा भवानी जी की
जय
बोले जगत जननी दुर्गा माता जी की
जय।
दुर्गे देव भक्ति मलाई, दुर्गे देव भक्ति हामीलाई, दीन दुखीको सेवा हरदम, दीन दुखीको सेवा हरदम गर्न सकूँ मनलाई, दुर्गे देव भक्ति मलाई। पल पल जीवन करुणामय हो, पल पल जीवन करुणामय हो, पर सेवामा आई दुर्गे देव भक्ति मलाई। आफू स्वयं पनि मुक्त बनु प्रभु, आफू स्वयं पनि मुक्त बनु प्रभु, अरूको मुक्ति गराई, दुर्गे देव भक्ति मलाई। तिम्रै मन्दिर हो यो दुनियाँ, तिम्रै मन्दिर हो यो दुनियाँ, के छ र यहाँ पराई, प्राणी मात्रको गरुमा सेवा, प्राणी मात्रको गरुमा सेवा, सम्झी प्यारा भाइ, दुर्गे देव भक्ति मलाई। तिम्रै रूपमा देख्न सकूँ प्रभु, तिम्रै रूपमा देख्न सकूँ प्रभु, दीन दुखी सबलाई, दुर्गे देव भक्ति मलाई। प्रभुकै सेवा सुधा पाई, प्रभुकै सेवा सुधा पाई, बाँच्न सकूँ म रमाई, दुर्गे देव भक्ति मलाई, दुर्गे देव भक्ति हामीलाई। बोल्यो जगत जननी दुर्गा माता जी की जय। धन्यवाद। साथै यहाँहरू सबैजनालाई बडा दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। प्रणाम।
शुभरात्रि।
धेरै धेरै धन्यवाद हजुरलाई पनि यो आउँदै गरेको बडा दशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ हामी नमस्ते नेपाल परिवारले नै। र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म अर्को मित्रलाई बोलाउन चाहन्छु। मुना आचार्य छ यहाँ स्क्रिनमा, नाम चाहिँ मैले त्यो देखिरहेको छु, माया आचार्य हो कि मुना आचार्य हो? हेलो मुनाजी,
हजुर हजुर नमस्कार, धन्यवाद।
नमस्कार, हजुरलाई स्वागत छ। हजुरको नाम मुना हो कि माया हो?
मुना हो, माया पनि हो, मुना हो।
ए ए त्यही त, यहाँ मुना देखेको छु अनि त्यही भएर हजुरलाई स्वागत छ।
हजुर
अब हजुर अगाडि बढ्न सक्नुहुन्छ। हजुरको आवाज रेडियो प्रयासमा। धन्यवाद।
हजुर धन्यवाद। सर्वप्रथम त यो नमस्ते नेपालका सम्पूर्ण टिम युनिटहरूलाई मेरो हार्दिक धन्यवाद, साथै कोटी कोटी प्रेम प्रणाम र आउँदै गरेको विजय दशमीको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना र मलाई उदय सिंहले एउटा सानो भजन गाउने पालो दिनुभएकोमा उहाँलाई पनि कोटी कोटी प्रेम प्रणाम, धन्यवाद, नमस्कार गर्दै म एउटा भजन गाउन गइरहेको छु। बोले कृष्ण कन्हैया लाल की जय। प्रणाम। धोका होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। न त धन दौलत हातमा, न त जान्छ कोही साथमा, न त धन दौलत हातमा, न त कोही जान्छ साथमा, आउँदाखेरि खाली हात जाँदाखेरि मसान घाटमा, आउँदाखेरि खाली हात जाँदाखेरि मसान घाटमा, त्यति बेला जीवनमा धोका होला है, त्यति बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जब आउँछ जाने दिन यमराजा आउँछ लिन, जब आउँछ जाने दिन यमराजा आउँछ लिन, दाजुभाइ इष्टमित्र बिदा हुन्छन् बेला हुन्छन् बिदा दिन, दाजुभाइ इष्टमित्र भेला हुन्छन् बिदा दिन, त्यति बेला जीवनमा धोका होला है, त्यति बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुण, उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुण, आत्मज्ञान जान्यौ भने आखिरीमा पर्दैन रुन, आत्मज्ञान जान्यौ भने आखिरीमा पर्दैन रुन, नत्र भने जीवनमा धोका होला है, नत्र भने जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। बोले कृष्ण कन्हैया लाल की जय, दुर्गा माता की जय। प्रणाम, धन्यवाद।
धेरै धेरै धन्यवाद मुनाजी, हजुरले धेरै राम्रो गीती भजन सुनाएर जानुभयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपाल परिवार। भने साथीहरू, हाम्रो यो कार्यक्रम हजुरहरूले हरेक दिन रेडियो प्रयासमा सुन्न सक्नुहुनेछ नेपाली समय 5:15 बजे। साथीहरू, अब हामीहरूको समय पनि सकिन लाग्यो। साथीहरू, हजुरहरू कोही पनि भक्ति भजन गाउन इच्छुक हुनुहुन्छ भने अझै पनि म्यासेज बक्समा नाम दिन नभुल्नुहोला भन्दै म यहाँ अर्को मित्रलाई निम्ताउन जाँदैछु। उहाँ हुनुहुन्छ इजरायलबाट सरू खनालजी। सरूजी नमस्कार,
हजुर हिमलालजी नमस्कार अनि प्रणाम भन्छु है।
प्रणाम, स्वागत छ हजुरलाई आजको भक्ति भजनमा। हजुरले पनि मिठो मिठो भजन सुनाएर साथीहरूलाई मनोरञ्जन अनि आनन्द अनि शान्ति अनि ज्ञान दिनुहुनेछ भन्ने आशाका साथ रेडियो प्रयासमा अबको पालो सरू खनालजीको। धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद हिमलालजी र साथै दुवै मित्र वन्दनाजी र आजको भक्ति भजनमा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र प्रणाम भन्न चाहन्छु र नवदुर्गा भवानीले हामी सबैको रक्षा गरून् भन्दै म पनि एउटा गणेशजीको भजन गाउन गइरहेको छु। साथीहरू सुनिदिनु होला है त। श्री गणेशाय नमः। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देव, देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देव। पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ प्रभु, छिटै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। बिहानी भयो घाम आए पञ्चले कीर्तन गाए, बिहानी भयो घाम आए पञ्चले कीर्तन गाए, भक्तहरू थालीले मन्दिरमा धाए, प्रभु मन्दिरमा धाए। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। शङ्ख बाज्यो घण्टा बाज्यो मृदङ्गको ताला, शङ्ख बाज्यो घण्टा बाज्यो मृदङ्गको ताला, विभोर भई नाच्दा नाच्दै थाकिसक्यो हाल, प्रभु थाकिसक्यो हाल। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। वाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ, वाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ, त्यसैले पो ढिला भो कि पार्यौ तिमीले निउ, प्रभु पार्यौ तिमीले निउ। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। हजुर धन्यवाद हिमालजी र सम्पूर्ण साथीहरूमा धन्यवाद, नमस्कार भन्दै बिदा हुन्छु। हस्त बाई बाई।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सरू खनाल इजरायलबाट भने उहाँले अति मिठो भजन गाएर साथीहरू यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी अन्तर्गत रेडियो रेडियो प्रयासमा उहाँले आफ्नो आवाज दिएर गइसक्नु भएको छ। भने साथीहरू, अब हामीहरूले कुनै पनि पूजा आज गर्दाखेरि हामीहरूले अन्तिममा आरती गाउनुपर्ने हुन्छ। यस्तै आरतीमा मैले यहाँ नाम देखिरहेको छु जनबीजी। जनबीजी दर्शन।
हजुर हजुर, मै हो जानवी, अघि भर्खरै भजन गाएको हो। र पनि म दुर्गा माताको आरती गाउनलाई म एकदमै मन लाग्छ, त्यही भएर।
हजुर हजुर, हुन्छ, धेरै धेरै स्वागत छ हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी अन्तर्गत रेडियो प्रयासमा। हजुरले अब आरती सुनाएर हामीहरूलाई शान्ति दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ अबको पालो जानवीजीको। धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पुनः मलाई पालो दिनुभएकोमा। बोलिए दुर्गा माता जी की जय। जय अम्बे गौरी मैया जय मङ्गल करनी, तुमको निचलिन ध्यावत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। मांग सिन्दूर विराजत टीको मृग मदको, उज्ज्वल से दो नैना चन्द्र बदनको। जय जय अम्बे गौरी। कनक समान कलेम्बर रक्ताम्बर।